नमस्कार, न्युज नेपाल टिभीको यो गहिरो विमर्शमा यहाँहरूलाई न्यानो स्वागत छ। आज हामी एउटा निकै रोचक विषय लिएर आएका छौँ।
नमस्कार। साँच्चै नै आजको विषय कूटनीतिक हिसाबले हेर्दा एकदमै चासो लाग्दो छ।
हो नि, कल्पना गरौँ न, भर्खरै एउटा आम निर्वाचन सकिएको छ। दशकौंदेखि जरा गाडेर बसेका पुराना राजनीतिक शक्तिहरूको वर्चस्व भएको ठाउँमा अचानक भनौँ न केही नयाँ अनुहारहरूको उदय हुन्छ।
अनि चुनावको नतिजा आउने बित्तिकै तीन नयाँ दलका नेताहरूको फोन बज्छ।
ठ्याक्कै। अनि फोनको अर्कोतर्फ को हुनुहुन्छ भन्दा कुनै सामान्य व्यक्ति नभएर छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी हुनुहुन्छ।
एकदम। र आजको हाम्रो सम्पूर्ण छलफल यही एउटा घटना र यसका कूटनीतिक पाटाहरूमा केन्द्रित रहनेछ।
सही कुरा। विशेष गरी भारतका प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टी, जसलाई हामी रासोपा भन्छौँ, त्यहाँका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहसँग गर्नुभएको संवादको हामी चिरफार गर्नेछौँ।
र यो गहिरो विमर्शको मुख्य उद्देश्य भनेकै भर्खरै उदाउँदै गरेका यी नयाँ राजनीतिक शक्तिहरूसँग छिमेकी राष्ट्रका प्रमुखले गरेको संवादले नेपाल भारत सम्बन्धमा कस्तो अर्थ राख्छ भन्ने खोतल्नु हो।
मलाई त यो घटनाक्रम हेर्दा सबैभन्दा पहिलो झट्का वा भनौँ सरप्राइज लागेको कुरा नै यसको माध्यम हो।
हजुर, माध्यम भन्नाले?
मतलब सामान्यतया दुई देशका नेताहरूबीच हुने कुराकानी परराष्ट्र मन्त्रालयका च्यानल वा दूतावास मार्फत बाहिर आउँछन् नि, तर यहाँ त प्रधानमन्त्री मोदी आफैले सामाजिक सञ्जालबाट यो जानकारी दिनुभयो।
हो, यो एकदमै महत्त्वपूर्ण पक्ष हो। सामाजिक सञ्जालबाटै यस्तो जानकारी दिनु भनेको पब्लिक डिप्लोमेसी अर्थात् सार्वजनिक कूटनीतिको एउटा उत्कृष्ट नमुना हो।
मैले पनि त्यही सोचेकी थिएँ। बन्द कोठाको गोप्य खामभित्र हुनुपर्ने कुरा सिधै टाइमलाइनमा आउनुले त एउटा स्पष्ट सन्देश दियो नि, होइन?
ठ्याक्कै। भारतले यी नयाँ राजनीतिक शक्तिहरूलाई दिएको मान्यता कुनै गोप्य सम्झौता होइन, बरु विश्व सामु र आम नागरिक सामु खुला रूपमा देखाउन चाहेको स्वीकारोक्ति हो।
अनि अर्को कुरा, उहाँले यो संवादलाई सामाजिक सञ्जालमा सौहार्दपूर्ण टेलिफोन वार्ता भनेर व्याख्या गर्नुभएको छ। यो सौहार्दपूर्ण भन्ने शब्द त कूटनीतिमा निकै अर्थपूर्ण हुन्छ होला।
एकदमै शक्तिशाली शब्द हो यो। अंग्रेजीमा कोर्डियल भनिन्छ नि। यसले दुई पक्षबीच कुनै पनि प्रकारको हिचकिचाहट वा चिसोपन नरहेको जनाउँछ।
भनेपछि कुराकानी एकदमै आत्मीय र बिना पूर्वग्रहको थियो भन्न सकियो।
हो नि, एउटा विश्वशक्ति बन्ने दौडमा रहेको देशको प्रधानमन्त्रीले भर्खरै उदाएका युवा नेताहरूसँग सौहार्दपूर्ण संवाद भयो भन्नुले सम्बन्ध सकारात्मक धरातलबाट सुरु भएको संकेत गर्छ।
यो शब्दको छनौट पक्कै पनि संयोग मात्र होइन जस्तो लाग्छ मलाई। झन रोचक कुरा त के छ भने मोदीले रासोपाले हासिल गरेको सफलतालाई उल्लेखनीय सफलता भनेर खुलेरै प्रशंसा गर्नुभएको छ।
हेर्नुस्, विगतमा विदेशी राष्ट्र प्रमुखहरूले चुनाव सफल भएकोमा समग्र रूपमा औपचारिक बधाई दिने गर्थे, तर एउटा विशिष्ट नयाँ दललाई तोकेरै उल्लेखनीय सफलता भन्नु चान्चुने कुरा होइन।
पक्कै होइन। यसले त स्थापित परम्परागत दलहरूलाई पनि एउटा गहिरो कूटनैतिक झट्का दिएको हुनुपर्छ। एउटा छिमेकी राष्ट्रले नयाँ दलको जनमतलाई यसरी सार्वजनिक रूपमै सेलिब्रेट गर्नुको पछाडि कस्तो मनोविज्ञान होला त?
खासमा यसलाई भू राजनीतिको बदलिदो यथार्थसँग जोडेर हेर्नुपर्छ। लोकतन्त्रमा सबैभन्दा ठूलो सत्य भनेको जनमत हो र नेपालका मतदाताले यसपटक स्पष्ट सन्देश दिएका छन्।
उनीहरू पुराना शक्तिहरूको काम गराइबाट सन्तुष्ट छैनन् र विकल्पको खोजीमा छन् भन्ने सन्देश।
एकदम सही। र भारतको कूटनीतिक संयन्त्रले यो जमिनी यथार्थलाई निकै सूक्ष्म रूपमा अध्ययन गरेको हुनुपर्छ। उल्लेखनीय सफलता भन्नु भनेको त्यो आन्तरिक परिवर्तनलाई सम्मान गर्नु हो।
भनेको आगामी दिनको राजनीति यी नयाँ शक्तिहरूलाई बाहिर राखेर अगाडि बढ्न सक्दैन भन्ने कुरा भारतले बुझेको छ।
ठ्याक्कै त्यही हो। समयमै यी उदाउँदा शक्तिहरूसँग सकारात्मक सम्बन्धको पुल निर्माण गर्नु भारतको दूरदर्शिता हो।
हो, यो कुराले मलाई अझ प्रष्ट बनायो। विगतमा कूटनीति बनेको सत्ताको वरिपरि घुम्ने केही सीमित अनुहारहरूसँग मात्र गरिन्छ भन्ने भाष्य थियो नि, त्यसलाई यो टेलिफोन वार्ताले भत्काइदिएको छ।
भत्काएको मात्र होइन, यसले एउटा नयाँ मानक नै स्थापित गरेको छ।
अब अर्को एउटा निकै अर्थपूर्ण पाटोतर्फ लागौं, जुन अलि बढी भविष्यमुखी छ। मोदीले रासपालाई नयाँ सरकार गठनको तयारीका लागि शुभकामना पनि व्यक्त गर्नुभएको जानकारीमा आएको छ।
हो, सरकार गठन एउटा सार्वभौम राष्ट्रको आन्तरिक मामिला हो, तर छिमेकी राष्ट्रले सरकार गठनकै सन्दर्भ जोडेर शुभकामना दिनुले गहिरो अर्थ बोक्छ।
के यसको अर्थ भारतले आगामी सत्ता समीकरणमा यी नयाँ शक्तिहरूलाई एउटा निर्णायक हिस्साका रूपमा हेरिसकेको छ भन्ने हो?
पक्कै पनि। दिल्ली आगामी दिनमा कोसँग टेबलमा बसेर सहकार्य गर्नुपर्नेछ भन्ने कुरामा पूर्ण सचेत छ। यो शुभकामनाले भारत नयाँ सरकारसँग मिलेर काम गर्न तयार रहेको देखाउँछ।
यो त नेपालको नयाँ नेतृत्वलाई दिएको एउटा ग्रीन सिग्नल जस्तै भयो नि त।
हो नि, विगतमा छिमेकी राष्ट्रहरूले निश्चित समीकरणहरूमा आफ्नो रिजर्भेसन राख्ने गरेको हामीले देखेका छौँ, तर यहाँ नयाँ शक्तिहरूसँग निर्धक्क सहकार्य गर्न सकिने मनोविज्ञान तयार भएको छ।
सहकार्यको कुरा उठिहाल्यो। प्राप्त जानकारी अनुसार मोदीले आगामी दिनमा नयाँ सरकारसँग तीन मुख्य लक्ष्यहरूमा केन्द्रित रहेर काम गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ।
हजुर, ती तीनवटा पिलर वा आधारहरू निकै महत्त्वपूर्ण छन्।
हो, ती हुन् आपसी समृद्धि, विकास र दुवै देशका जनताको हित। यी सुन्दा परम्परागत कूटनीतिक शब्दावली जस्ता लाग्छन्, तर नयाँ शक्तिहरूसँगको सन्दर्भमा यसलाई फरक ढङ्गले डिकोड गर्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदम सही विश्लेषण गर्नुभयो। पहिलो आधार आपसी समृद्धिकै कुरा गरौँ न।
गरौँ। विगतमा हाम्रो कूटनीति प्राय सुरक्षा चासो वा सीमा व्यवस्थापनमै रुमलिएको हुन्थ्यो, तर यहाँ सिधै अर्थतन्त्रको कुरा उठाइएको छ।
हो, आपसी समृद्धि भन्ने अवधारणा निकै आधुनिक कूटनीतिको हिस्सा हो। यसले पुरानो दाता र प्रापकको मानसिकताबाट माथि उठेर समान स्तरको आर्थिक साझेदारीको वकालत गर्छ।
यसको सीधा अर्थ त नेपालको आर्थिक वृद्धि हुँदा भारतको अर्थतन्त्र र सीमावर्ती क्षेत्रको स्थायित्वमा पनि सकारात्मक प्रभाव पर्छ भन्ने हो नि।
ठ्याक्कै विन-विन मोडल। नयाँ पुस्ताका नेताहरू जसले सुशासन र आर्थिक रूपान्तरणको एजेन्डा उठाएका थिए, उनीहरूका लागि यो एकदमै सान्दर्भिक छ।
भनेपछि अबको कूटनीति आर्थिक कूटनीति हुनुपर्छ भन्ने मान्यता स्थापित गर्न खोजिएको छ।
पक्कै पनि, अर्थतन्त्रलाई केन्द्रमा नराखी गरिने कूटनीति अबको युगमा अपुरो हुन्छ।
अब दोस्रो आधारको कुरा गरौँ, विकास। नेपाल जस्तो देशका लागि विकास सधैँ पहिलो शर्त हो। नागरिकहरू पुराना दलका कहिले पूरा नहुने आश्वासनबाट वाक्क भएरै विकल्प खोज्न निस्किएका हुन् नि।
हो नि, र छिमेकी राष्ट्रले पनि त्यही विकासलाई मुख्य सहकार्यको बिन्दु बनाउनुले यी दुई बीचको फ्रिक्वेन्सी कतिको मिलेको छ भन्ने देखाउँछ।
यसलाई त निकै व्यावहारिक तालमेल मान्न सकिन्छ, होइन र? किनकि भारतले नेपालमा कैयौं पूर्वाधार परियोजनाहरू सञ्चालन गरिरहेको छ।
एकदम। जलविद्युत, सडक, रेलमार्गदेखि लिएर थुप्रै क्षेत्रमा भारतीय सहयोग छ। विगतमा अस्थिरता र ढिलासुस्तीले गर्दा यी परियोजनाले गति नलिएका गुनासा आउँथे।
अनि जब नयाँ नेतृत्व जो आफै परिणाममुखी काम गर्न चाहन्छ, ऊ सत्तामा पुग्दा त विकासका एजेन्डामा कुरा मिल्न सहज हुने भयो नि।
हो, भारत आफ्ना परियोजना समयमै सम्पन्न हुन् भन्ने चाहन्छ र नयाँ दलहरू जनतालाई छिटो नतिजा देखाउन चाहन्छन्। विकासलाई आधार बनाइनुले नयाँ गतिको ढोका खोल्न सक्छ।
यसले त नयाँ दलहरूलाई आफ्ना वाचा पूरा गर्न एउटा बलियो अन्तर्राष्ट्रिय साझेदारको साथ रहने आश्वासन पनि मिल्यो नि।
एकदम सही। अब तेस्रो आधार हेरौँ, दुवै देशका जनताको हित। कूटनीति भन्नासाथ हामी प्राय सरकार र सरकार बीचको सम्बन्ध मात्र सोच्छौँ।
हो, G2G सम्बन्ध मात्र। तर हाम्रो र भारत बीचको सम्बन्ध त जनस्तरमै यति गहिरो छ कि यसलाई रोटी बेटीको सम्बन्ध पनि भनिन्छ। यस्तोमा जनताको हितलाई जोड दिइनुले कस्तो फरकपना ल्याउला?
सुन्दा यो क्लिसे जस्तो लाग्न सक्छ, तर जब यो शब्द नयाँ नेताहरूसँग प्रयोग गरिन्छ, जसको सम्पूर्ण पुँजी नै जनताको समर्थन हो, तब यसको अर्थ निकै गहिरो हुन्छ।
उनीहरूको त कुनै ऐतिहासिक राजनीतिक लिगेसी छैन। जे छ अहिलेको जनमत नै हो। त्यसैले हरेक निर्णयले सिधै जनताको दैनिकीलाई छुनुपर्ने बाध्यता हुन्छ।
ठ्याक्कै त्यही हो। भारतले बुझेको छ कि नेपालको नयाँ पुस्तासँग सम्बन्ध बलियो बनाउनु भनेको नेपालको आम जनमानससँग सिधै जोडिनु हो।
भनेपछि परम्परागत एलिट वर्गको घेराबाट बाहिर निस्केर भुइँमान्छेले महसुस गर्ने गरी सम्बन्ध अगाडि बढाउने प्रतिबद्धता हो यो।
हो, यो राजनीतिक तहमा मात्र सीमित नभएर जनस्तरमै विश्वासको वातावरण सिर्जना गर्ने सुझबुझपूर्ण प्रयास हो।
यी तीनवटै आधारहरूमाथि कुरा गर्दा मोदीले व्यक्त गर्नुभएको अर्को एउटा विश्वासले पनि मेरो ध्यान तानेको छ। उहाँले भारत नेपाल सम्बन्ध आगामी वर्षहरूमा अझ उचाइमा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।
हजुर, कूटनीतिक इतिहास हेर्ने हो भने हाम्रो सम्बन्धमा थुप्रै उतार चढाव र चिसोपनहरू आएका छन्।
हो, त्यही उतार चढावपूर्ण पृष्ठभूमिमा नयाँ शक्तिहरूको आगमनसँगै सम्बन्ध नयाँ उचाइमा पुग्ने आशावादले के संकेत गर्छ त?
यसले एउटा स्पष्ट प्याराडाइम सिफ्टको संकेत गर्छ। विगतका असमझदारीहरू प्राय पुराना दलहरूको आन्तरिक खिचातानी र कूटनीतिकरण गर्ने प्रवृत्तिका कारण उब्जिएका थिए।
नयाँ दलहरूले त विगतको त्यो भारी बोकेका छैनन् नि। उनीहरूसँग त क्लिन स्लेटबाट सुरु गर्ने अवसर छ।
एकदमै। मोदीको यो भनाइले भारत नेपालको यो नयाँ नेतृत्वसँग मिलेर पुराना असमझदारी बन्द गर्न र नयाँ विश्वासिलो अध्याय सुरु गर्न लालायित छ भन्ने देखाउँछ।
नयाँ नेतृत्वले पनि कूटनीतिलाई भोट ब्याङ्कको राजनीतिभन्दा माथि राखेर राष्ट्रिय हितमा काम गर्नेछन् भन्ने अपेक्षा होल्ड गर्छ यसले।
सही भन्नुभयो। नयाँ उचाइको कुरा आउनु भनेको विगतका पाठहरू सिकेर भविष्य फलदायी बनाउने इच्छा शक्ति हो।
अब यो छलफललाई अझ गहिराईमा लैजाउँ। आजको विमर्शको सबैभन्दा मोमेन्ट वा सबैभन्दा महत्त्वपूर्ण बिन्दुमा हामी छौँ। यो सम्पूर्ण घटनाक्रम किन यति विशेष छ भनेर हेर्दा एउटा तथ्य प्रखर भएर आउँछ।
कुन तथ्यको कुरा गर्दै हुनुहुन्छ?
त्यो के भने नेपालमा भर्खरै सम्पन्न निर्वाचनमा रास्वपा जस्तो दलले सफलता हासिल गरे लगत्तै भारतका प्रधानमन्त्रीले यी नेताहरूसँग प्रत्यक्ष संवाद गर्नुभएको यो नै पहिलो पटक हो। यो पहिलो हुनुको महत्त्व कति हुन्छ?
यो तथ्य साँच्चै नै घटनाक्रमको सबैभन्दा शक्तिशाली पक्ष हो। परम्परागत रूपमा विदेशी राष्ट्रप्रमुखको नेपाल नीति भनेको स्थापित ठूला दलका सीमित शीर्ष नेतासँग मात्रै प्रत्यक्ष संवादमा सीमित हुन्थ्यो।
हो नि, नयाँ वा साना दलहरूसँग त तल्लो तहका कर्मचारी वा दूतावास मार्फत मात्रै कुरा हुन्थ्यो।
तर यहाँ त्यो प्रोटोकल र अभ्यासको पर्खाललाई पुरै भत्काइएको छ। भर्खरै उदाएको राज्य सत्ताको संरचना बाहिरबाट आएको शक्तिलाई यति छिटो उच्च स्तरबाट कूटनीतिक मान्यता दिनु असाधारण कुरा हो।
यसले त भारतको कूटनीतिक संयन्त्र नेपालको राजनीतिको सूक्ष्म गतिशीलताप्रति कति चनाखो छ भन्ने प्रमाणित गर्यो नि।
एकदमै। यो पहिलो संवादले कूटनीतिको पुरानो म्यानुअललाई परिवर्तन गरेर नयाँ यथार्थलाई स्वीकार गरेको छ।
यसको अर्थ अन्तर्राष्ट्रिय समुदायले नेपालको राजनीतिको बदलिन्दो मनोविज्ञानलाई यहाँका आन्तरिक विश्लेषकहरूले भन्दा पनि छिटो रिड गरेको रहेछ।
ठ्याक्कै।
कुनै पक्ष पोषण नगरी तटस्थ रूपमा हेर्ने हो भने पुराना शक्तिको घेराभन्दा बाहिर गएर नयाँलाई दिएको यो चासोले आन्तरिक राजनीतिमा कस्तो सन्देश प्रवाह गरिरहेको छ? यसले त पुराना शक्तिहरूलाई गहिरो दबाव महसुस गराएको हुनुपर्छ।
यो विमर्शको सबैभन्दा गम्भीर पाटो नै यही हो। यसले स्पष्ट सन्देश दिएको छ, जोसँग जनताको ताजा र बलियो मत छ, अन्तर्राष्ट्रिय मञ्चमा कूटनीति शक्ति पनि उसैतर्फ ढल्किन्छ।
नयाँ दलहरू अब आन्तरिक राजनीतिमा मात्र सीमित रहेनन्, अन्तर्राष्ट्रिय कूटनीतिको राडारमा आइसके।
हो नि, त्यो पनि उच्च प्राथमिकताका साथ। भारतले कुनै एक पक्षलाई मात्र च्यापिरहने नीतिको सट्टा बहुआयामिक सम्बन्धको बाटो रोजेको देखिन्छ।
यसको अर्थ कूटनीतिमा कोही स्थायी मित्र वा शक्ति हुँदैन, स्थायी भनेको राष्ट्रिय हित र जनताको म्यान्डेट मात्र हुन्छ।
एकदम सही। यसले परम्परागत शक्तिहरूलाई आफ्नो कूटनीतिक एकाधिकार तोडिएको महसुस गराएको हुनुपर्छ। उनीहरूले बुझ्नुपर्छ कि नयाँ शक्तिहरू पनि उत्तिकै सक्षम र स्वीकार्य बन्दै गएका छन्।
साँच्चै नै राजनीति र कूटनीतिको यो नयाँ चालले धेरै कुरा पुनर्परिभाषित गरिदिएको छ। एउटा सामान्य जस्तो लाग्ने टेलिफोन वार्ताभित्र कति धेरै रणनीतिक अर्थ लुकेका हुँदा रहेछन् भन्ने आज छर्लङ्ग भयो।
पक्कै पनि छर्लङ्ग भएको छ।
हामी आजको यो गहिरो विमर्शको अन्त्यतिर आइसकेका छौँ। छोटो सार निकाल्दा हामीले के देख्यौँ भने भारतद्वारा नेपालको राजनीतिमा उदाएको नयाँ पुस्तालाई दिएको यो उच्चस्तरीय मान्यता हो।
हजुर।
र यो ऐतिहासिक पहिलो प्रत्यक्ष संवादले आगामी दिनमा आपसी समृद्धि, विकास र जनताको हितका लागि पारदर्शी कूटनीतिक जग बिछ्याएको छ भन्ने निष्कर्ष निकाल्न सकिन्छ।
निष्कर्ष पक्कै पनि यही हो। कूटनीतिको यो नयाँ अध्यायले धेरै सम्भावनाहरू बोकेको छ। तर बिट मार्नु अघि एउटा विचारोत्तेजक प्रश्न छोड्न सान्दर्भिक हुन्छ जस्तो लाग्छ मलाई।
त्यो प्रश्न पक्कै पनि चासो लाग्दो हुनुपर्छ। के हो त्यो प्रश्न?
प्रश्न यो छ कि जब छिमेकी राष्ट्रले नेपालका नयाँ नेताहरूसँग यसरी सिधै परम्परागत च्यानल नाघेर कूटनीतिक पुल निर्माण गरिरहेको छ, के यसले परम्परागत दलहरूको कूटनीतिक अभ्यासमा अभूतपूर्व दबाव सिर्जना गर्ला?
एकदमै बलियो प्रश्न।
जब यी नयाँ शक्तिहरूले अन्तर्राष्ट्रिय मञ्चमा बलियो उपस्थिति बनाउँछन्, तब पुराना दलहरूले आफ्नो विदेश नीति सञ्चालन गर्ने शैली कसरी परिमार्जन गर्लान्? के उनीहरू नयाँ युग अनुसार ढालिएलान् या पुरानै अभ्यासमा रमाइरहँदा किनारीकृत हुँदै जालान्?
असाध्यै गहिरो र भविष्यमुखी प्रश्न। यो यस्तो प्रश्न हो जसको उत्तर समयले मात्र दिनेछ, तर यसले अहिले नै राजनीतिक वृत्तमा तरङ्ग भने पक्कै ल्याउनेछ।
पक्कै पनि ल्याउनेछ। यो आगामी दिनमा नजिकबाट निहाल्नुपर्ने विषय हुनेछ।
हाम्रा दर्शक तथा श्रोतावृन्दले पनि पक्कै यस विषयमा आफ्ना धारणा राख्न चाहनुहुन्छ होला। यो नयाँ कूटनीतिक अभ्यासले राजनीतिलाई कता लैजाला भन्ने विषयमा तल कमेन्ट बक्स खुला छ, त्यहाँ आफ्ना विचार साटासाट गर्नुहोला।
हजुर।
सेयर गर्न अनुरोध गर्दछौँ। साथै यस्तै गहिरा विषयवस्तुको विश्लेषण निरन्तर हेर्न र सुन्न न्युज नेपाल टिभी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
आजको यस महत्त्वपूर्ण विमर्शमा साथ दिनुहुने सम्पूर्णप्रति धेरै धेरै धन्यवाद। राजनीति र कूटनीतिका यस्ता सूक्ष्म पाटाहरूलाई गहिराईबाट बुझ्ने प्रयासमा हामी निरन्तर जुटिरहनेछौँ।
सम्पूर्णको समय र साथका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको यस गहिरो विमर्शबाट हामी दुवैजना बिदा चाहन्छौँ। यस्तै अर्को महत्त्वपूर्ण विषयको चिरफाहसहित फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि स्वस्थ रहनुहोस्, जिज्ञासु रहनुहोस्। नमस्कार।